सृष्टि टेलर युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई सम्पूर्णलाई फेरि पनि मेरो नमस्कार। म तपाईँहरूको बिचमा आज फेरि एउटा इन्टरलकमा धागो कसरी राख्ने भन्ने त्यो चाहिँ मैले लिएर आएको छु। धेरैचोटि हाम्रो इन्टरलकमा धागो सही तरिकाले नहालेको हुनाले राम्रो नसिलाउने, धागो काट्ने इत्यादि समस्या आउने गर्छन्। त्यसो भएको हुनाले यो भिडियोलाई स्किप नगरिकन राम्रोसँग हेर्नुभयो भने पक्कै पनि तपाईँहरू सिक्नुहुन्छ भन्ने हिसाबले म सजिलो तरिकाको एउटा उपाय लिएर तपाईँहरूको आएको छु।
हामी पहिला यहाँबाट यसरी झार्छौँ धागो यसलाई, त्यसपछि यहाँबाट लिएर यसको सानो यहाँ प्वाल हुन्छ, हेर्न सक्नुहुन्छ। यो प्वालबाट हामी यहाँबाट यसरी छिराउँछौँ। हामी यहाँबाट लिएर अब तल यसको झ्याली छ, यहाँ झ्याली भन्छ यसलाई। हामी यसमा यसको बिचमा राखेर यसलाई अब फेरि अब हामी यसको फेरि यहाँ झ्यालीको यतापट्टिको प्वालमा छिराउँछौँ। अब हामी यसपछि यहाँ तल यसको उतापट्टि कुन्डीमा अड्डाउँछौँ। त्यसपछि फेरि माथि यसको माथिको चिम्टी छ, यसको भित्र छिराएर फेरि यसलाई धागोलाई यसरी घुमाएर फेरि तलको चिम्टीमा यसरी हाल्छौँ। हेर्नुहोस् है, यहाँबाट यसरी हालेर अनि त्यसपछि यसलाई सुइलो घुमाउनुहोस्, घुमाउनुहोस्। अब यसरी घुमाएपछि यो सियोको प्वाल यहाँ देखिन्छ। यसलाई पहिलो धागो चाहिँ भित्रबाट बाहिर निकाल्नुपर्ने हुन्छ, यो अलिकति गाह्रो छ। यसलाई चाहिँ यसरी लिन सक्नुहुन्छ र यदि यसरी भएन भने ल यहाँबाट भित्र हाल्नुहोस्, यहाँ यो धागो यहाँबाट यहाँ भित्र हाल्नुहोस्। अनि यो भित्र गइसकेपछि यसलाई फेरि बाहिर लिनुहोस् र यसलाई यसरी यहाँ गाँठो पारेर हामी यसरी घुमाउन पनि सक्छौँ। यसरी घुमाएर तपाईँले फेरि यसरी यहाँबाट बाहिर लिनुभयो भने यो धागो यहाँ चुडाइदिनुहोस् अनि यहाँबाट यसरी तान्नुहोस्, यो धागो आइसक्यो। अब यसरी यो धागो सुइनो अझै तल तान्नुहोस् अनि हामी त्यसपछि यो माथिको प्वालमा हाल्छौँ। यो एउटा यो मुनिबाटको एउटा यो मुनिको लुपरको धागो हामी हाल्दैछौँ। हामी यो धागो हालिसकेका छौँ। अब यो धागोलाई हेर्छौँ हामी, यो माथि आइसकेको छ। अब हामी माथिको धागो, माथिको सियोको धागोलाई हामी हाल्छौँ। अब हामीले यो सियोको धागो हाल्नको लागि पहिला यतापट्टिको तल यो होलमा यसरी तलबाट छिराउनुहोस्। यो छिरिसक्यो। अब यहाँबाट यसरी यो झ्यालीमा घुमाएर यही त्यही धागोलाई हामी यतापट्टिबाट ठ्याक्कै यो यस्तो राउन्डमा घुमाएर यहाँ लिन्छौँ। त्यसपछि हामी हेर्नुहोस्, यो यहाँ प्वाल हुन्छ यसको, यो चाहिँ हल्लिन्छ, यसरी हल्लिन्छ, यसमा हामी हाल्छौँ। यो हालिसकेपछि अब यहाँबाट हामी यहाँ माथिको यो सानो एउटा होल छ, यसमा हाल्नुहोस्। अनि त्यसपछि फेरि यसमा माथिबाट एउटा सानो झ्याली राखिदिएको हुन्छ, यसमा चाहिँ यसो अट्काएर यहाँबाट घुमाएर यसरी भित्र लिएर अब यसलाई तपाईँ सिधा सियोमा हाल्न सक्नुहुन्छ यसलाई। हेर्नुहोस्, यो धागो माथिबाट यसरी यहाँबाट घुमेर आएर यो तल सियोमा हामी हालेको सकेछौँ। अब हाम्रो बायाँपट्टिको एउटा तलको बायाँपट्टिको लुपर हुन्छ, हामी त्यसको धागो हाल्न जाँदैछौँ। यो बायाँपट्टिको लुपरमा धागो हाल्नको लागि यसको पछाडिबाट यो सानो एउटा यहाँ प्वाल राखिदिएको हुन्छ। यो प्वालबाट यसरी भित्र छिराउनुहोस् धागो। यो छिराएपछि यसलाई यसरी खोल्नुहोस्, यसरी यहाँबाट यसरी खोल्नुपर्ने हुन्छ। खोलेर यहाँ धागो मुनि देखिरहेछ, अब धागो यहाँबाट यसरी निकाल्नुहोस्। अनि त्यसपछि झ्याली छ यहाँ पनि, यसको यतापट्टि एउटा सानो होल छ, यसमा हाल्नुहोस्। यसमा हालेर फेरि यो माथि झ्यालीको माथिबाट घुमाउनुहोस्। घुमाइसकेपछि फेरि यसको यो भित्रपट्टि यहाँ सानो प्वाल राखिदिएको छ, यसको यो यतापट्टि छ प्वाल, यो प्वाल यहाँबाट चिम्टीको मद्दतबाट यसरी भित्र छिराउनुहोस्। यो धागो यहाँ निस्किसकेको छ, हेर्नुहोस् यो यहाँ निस्किसकेको छ। हामी यसलाई तान्छौँ बाहिर। अब र हामी पछाडि घुमाउँछौँ ने यसको लुपरलाई हामी लिन्छौँ यता। यो भित्र छ सानो लुपर छ, यहाँ लुपर छ। र लुपरमा राख्नुभन्दा पहिला हामी यहाँबाट भित्र यसलाई एउटा भित्र कुन्डी लगाएको हुन्छ, यसलाई भित्रपट्टिको यो कुन्डीमा अड्काइदिनुहोस् यसरी। यो कुन्डीमा हाम्रो गइसकेको छ। अब हामीले यो लुपरलाई पछाडि ल्याउँछौँ। लुपरलाई यसरी लिएर अनि अब लुपरमा हामी यसरी धागो छिराउँछौँ। यताबाट यो कुनापट्टिबाट बाहिर छिराउँछु पहिला, अनि यहाँबाट बाहिर यो आइसक्यो। यो धागोलाई फेरि यहीँबाट यही साइडबाट यो माथि लुपरको टुप्पोमा एउटा सानो प्वाल छ यहाँ, यसलाई यहाँ यो पनि हाम्रो भइसकेको छ। अब हामीले धागो हाल्ने हाम्रो कामलाई हामी सकाएका छौँ। हामीले धागो हालिसकेपछि अब यसको सिलाइ हेर्छौँ। हो, सियोमा धागो हाल्ने तरिका यसरी हाल्नु होला।
हेर्नुहोस् धागो।
यति गर्नुभयो भने भइहाल्छ।